प्राप्त हुने अवस्था छैन। मल, बिउ, सिँचाइ र बजार व्यवस्थापनको अभावले उत्पादन लागत बढेको छ, तर किसानले आफ्नो पसिनाको उचित मूल्य पाउन सकिरहेका छैनन्। यसले कृषिप्रति युवाको आकर्षण समेत घट्दै गएको छ। दोस्रो, डुबान, कटान र पूर्वाधारको समस्या यस क्षेत्रको दीर्घ पीडा बनेको छ। वर्षायाममा डोन्डा र महाकाली लगायत नदीमा हुने कटान तथा डुबानले बस्ती, खेतीयोग्य जमिन र सडकहरू हरेक वर्ष जोखिममा पर्ने गरेका छन्। सीमा क्षेत्रका नागरिक अझै पनि गुणस्तरीय सडक, स्वास्थ्य, शिक्षा र रोजगारीका आधारभूत सेवाबाट पूर्ण रूपमा लाभान्वित हुन सकेका छैनन्। सरकारसँग कञ्चनपुर क्षेत्र नम्बर 1 का
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, क्षेत्रमा जाँदै गर्दा धेरै आमा बुवाहरूले आँखाभरि आँसु बनाएर लागु औषधबाट आफ्ना छोराछोरीको रक्षा गर्न आह्वान गरिराख्नु भएको हुन्छ। झापा एक निर्वाचन क्षेत्र मात्रै होइन, प्रत्येक सीमा नाकामा भएका क्षेत्रहरूमा यो समस्याहरू हामीले देख्न र सुन्न पाउँछौँ। सभामुख महोदय, नेपालमा लागु औषधको प्रयोग र ओसार पोसार आज बढ्दो राष्ट्रिय समस्याका रूपमा देखा परिरहेको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार देशमा करिब 1,50,000 भन्दा बढी लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। विशेष गरी सीमा नाकामा लागु औषधको समस्याले विकराल अवस्था सृजना गरिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो 5 वर्षमा से नो टु ड्रग्स जस्ता अभियानहरू सञ्चालन गर्नको लागि अनुरोध समेत गर्न चाहन्छु। त्यसै गरी सीमा नाकाहरूमा लागु औषध ओसार पोसारमा कडाई मात्रै होइन, लागु औषध प्रयोगकर्तालाई पुनर्स्थापनाको व्यवस्थापन गर्न समेत म आह्वान गर्न चाहन्छु। र अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, यो 5 वर्षमा लागु औषध प्रयोग शून्य बनाउन सरकारले सकेसम्म के
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, झरी पर्ने बित्तिकै मलाई मेरो क्षेत्रको कलङसिङ, मजुवा, प्युरे, गोर्खे, प्याङ, जमुना, समालबुङ लगायतका गाउँहरूको चिन्ता हुन्छ। गएको वर्षको पहिरोले ती गाउँहरूमा ठुलो क्षति पुर्यायो। असोज 28 र 29 गतेको विपदले इलाम जिल्लामा 39 जनाले ज्यान गुमाए, 711 परिवार विस्थापित भए, 940 घरमा क्षति पुग्यो, अन्य भौतिक पूर्वाधारमा ठुलो क्षति भयो। मुख्य सडकमा यातायात सञ्जालमा पनि समस्या छ। विपद लगत्तै सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। पुनर्निर्माण र पुनर्स्थापनामा 11 अर्ब 81 करोड रुपियाँभन्दा बढी लाग्ने अनुमान छ, तर 5 करोड 30 लाख मात्र सरकारले विनियोजन गरेको छ। त्यसबाहेक प्रगति के भएको छ भन्ने जानकारी छैन। एक वर्ष बित्न लाग्यो, पुनर्विपदको मौसम सुरु हुँदैछ। त्यसैले विपद पीडितलाई पुनर्स्थापना र व्यवस्थापन, विपदको पूर्व तयारी, मेची राजमार्ग, चिसापानी राजद्वाली खण्ड, बिर्तामोड बेलासे सहितका सडकको समस्या समाधान लगायत अन्य आवश्यक विषयमा सरकारले कार्य अविलम्ब अगाडि बढाओस्। सम्माननीय सभामुख महोदय मार्फत म माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य निनु कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, एक नाइजेरियन महिलाले आफू गर्भवती भएको अवस्थामा र सम्बन्धित सांसद सम्पर्क विहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छिन्। एउटा विदेशी नागरिक महिलालाई प्रेमजालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जाल झेलमा फसाएर अल्पत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ? सभामुख महोदय, यो घटनाले आज प्रत्येक नारी शक्तिको मनमा गम्भीर प्रश्न उठेको छ। यदि यो घटना सत्य हो भने केवल व्यक्तिगत नैतिकताको प्रश्न नभई विश्वसनीयतासँग जोडिएको विषयमाथि नै गम्भीर प्रश्न हो। कहिलेसम्म नारीहरूको अस्मितामाथि यस्ता किसिमका प्रहार सहने हामी महिलाहरू? पीडित महिलाले न्याय पाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकारसँग यथाशीघ्र यस विषयमा सत्य तथ्य जानकारी गरी संसदलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुखज्यू, संविधानको धारा 40को 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहितको निशुल्क शिक्षा व्यवस्था गरिएको छ र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिएको छ। तर देशैभरिका सामुदायिक विद्यालयहरूले शुल्कहरू लिइरहेको अवस्था छ। यो विद्यालय देशैभरिका विद्यालयलाई निःशुल्क शिक्षा अनिवार्य गर्नको लागि पत्राचार गरियोस् भनेर यसै सदन मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। र दलित विद्यार्थीलाई 400 को दरले छात्रवृत्तिको व्यवस्था गरिएको छ। यो 400 अघिल्लो सरकारले गरेको छात्रवृत्तिमा अहिलेको सरकारले छात्रवृत्ति वृद्धि गरेर विद्यालय जाने विद्यार्थीहरूलाई पठन पाठनमा अझ सहजता होस् भनेर छात्रवृत्तिको माग बढी बढी छात्रवृत्ति दिलाउन हुनको लागि पनि यसै सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। र हालै
मान्य सदस्य परशुराम तामाङ।
सभामुख महोदय, म बुद्ध जन्मेको देश नेपालको नागरिक हुँ र बौद्ध हुँ भन्दा जुन गर्व हुन्छ त्यो गौरव अनुभूति प्रत्येक नेपालीलाई हुन्छ भन्ने लाग्दछ। त्यही बौद्ध परम्पराको एउटा अङ्ग हो हिमाली बौद्ध लामा गुम्बा परम्परा, जुन गुरुकुल परम्परामा हजारौँ वर्षदेखि संरक्षित र प्रवर्धन हुँदै आएको छ। यो परम्पराको आधार घ्याङ र गुम्बाहरू हुन्, जुन सरकारमा 3361 दर्ता भएका छन् र दर्ता नभएको हजारौँ सङ्ख्यामा छन्। यसको संरक्षण गर्नु बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति गठन भएको थियो, तर यो संस्थालाई अहिलेको सरकारले लुम्बिनी विश्वविद्यालय र पुरातत्व विभाग, जसको काम क्षेत्र र शिक्षा पद्धति हिमाली बौद्ध लामा गुरुकुल परम्पराभन्दा नितान्त भिन्न छन्, मा गाभ्ने र यसलाई खारेज गर्दैछ भन्ने हल्ला सुनियो। त्यसका विरुद्ध बौद्धहरू आन्दोलित छन्। यस सम्बन्धमा के भएको हो, म सभामुख महोदय मार्फत नेपाल सरकारलाई यो सदनलाई जानकारी दिन ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, पूर्व मान्यज्यूले पनि उठाउनु भएको छ, एकजना सत्तापक्षका सांसदले इजरायली एकजना महिला नागरिकलाई गर्भवती बनाएर मान्यज्यू बेपत्ता भएको कुरा सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ। यो कुराले असाध्यै पीडादायक अवस्था सिर्जना गरेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई बुझ्ने तरिका के हो, हाम्रो राष्ट्रियताको विषय फरियानहरूले हाम्रो कन्ट्रीलाई कसरी हेर्छन् र हामीलाई कुन ढुङ्गले बुझ्छन् भन्ने कुरा मैले बुझिराखेको छु। मलाई लाग्थ्यो हामी सबै काँचको सिसाभित्र छौँ, हामी सबैलाई सबैजनाले वाच गरिराखेका छन्, त्यसैले हामी सबै सिरियस हुने कि भन्ने कुरा लाग्थ्यो, त्यसो हुन सकेन। माननीय सभामुख महोदय, मैले सम्माननीयलाई यो कुरा जान्न चाहन्छु कि यथार्थ घटना के हो, यो सदन स्पष्ट हुन चाहन्छ। यदि हावाका भरमा कुरा गरिएको हो भने पनि हाम्रो राष्ट्रियताका लागि त्यो कुरा सही हुँदैन। यदि यथार्थ हो भने पनि सम्बन्धित माननीयलाई सिधै कारबाहीको दायरामा ल्याउनु पर्छ।
मान्य सदस्य पुकार बम।
हेलो। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्डमा नेपालीहरू संसारभर फैलिनुभयो, सफल हुनुभयो, तर एउटा कुरा बदलिएको छैन, उहाँहरूको मन अझै नेपालमै छ। त्यसैले म आज यो सदनबाट स्पष्ट भन्न चाहन्छु, once a Nepali always a Nepali. एकपटकको नेपाली सधैँ नेपाली वंशजको नागरिकताको विषयलाई हामीले केवल राजनीतिक बहस वा अङ्कगणित डाटा फ्याक्ट्स र फगत नम्बरको रूपमा हेर्नु हुँदैन। यो भावना र सम्मानको पनि विषय हो। यो आफ्नो देशसँग जोडिएको सम्बन्ध जोगाइराख्ने विषय हो। यदि हामीले सही नीति र लगानी मैत्री वातावरण बनायो भने विदेशमा रहेका नेपालीले संसार बनाइरहेका, जितिरहेका र NASA, Google, Apple, Boeing, Microsoft, Amazon, Harvard, MIT जस्ता विश्व प्रतिष्ठित संस्थाहरू मार्फत नेतृत्व गरिरहेका नेपाली केवल रेमिट्यान्स पठाउने नागरिक मात्र होइनन्, नेपालको सामाजिक आर्थिक प्रवृत्ति, नगर परिवर्तन लगायत रूपान्तरणको साझेदार बन्न सक्छन्। झन्डै दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले अघि सारेको $100 बिलियन अर्थतन्त्रको लक्ष्यमा डायस्पोराको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यो कुरा रासोपाको 5 बुँदे करारपत्र, 100 बुँदे बाचापत्रमै स्पष्ट उल्लेख गरिएको छ। प्रवासी नेपाली नेपालबाट केही लिने वा यहाँबाट केही लग्न भन्दा नेपाललाई मात्र दिन चाहन्छन्, आफ्नो पितृपुर्खाको माटो बनोस्, फलोस् फुलोस् भन्ने मात्र चाहन्छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
हो। सम्माननीय सभामुख महोदय, महिनावारी कुनै रहर होइन, यो महिलाको प्रकृति आवश्यकता हो। त्यस समयमा सुरक्षित र स्वस्थ रहन पाउनु हरेक महिलाको फन्डामेन्टल राइट हो र सम्मानको कुरा पनि हो। म सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, एकातिर वुमन इम्पावरमेन्ट, जेन्डर इक्वालिटी र ठुला भाषण गर्ने, अर्कोतिर सेनेटरी प्याड जस्ता बेसिक नेसेसिटी सामग्री र कर लगाउने, यस्तो सोसल जस्टिस के यो सोसल जस्टिस हो? Honorable Speaker sir, any state that treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity and women empowerment. सभामुख महोदय, हेल्थ बिगार्ने चुरोट मदिरा जस्ता पदार्थ सरकारले अझ कडा सिन ट्याक्स बढाओस्, तर महिलाको हेल्थसँग प्रत्यक्ष जोडिएको सेनेटरी प्याडमाथि कर लगाइराख्नु अन्याय मात्र होइन, यो राज्यको संवेदनशीलताको प्रतीक हो। यो केवल आर्थिक मुद्दा होइन, यो डिग्निटी, हेल्थ र इक्वल अपर्च्युनिटीको प्रश्न पनि हो। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, सिन ट्याक्स बढाऊ र सेनेटरी प्याडमाथिको कर तत्काल हटाऊ। No more red tax. Thank you.
मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, म आज मेरो क्षेत्रमा पर्ने कोशी टप्पुको विषयमा कुरा गर्न चाहन्छु। सभामुख महोदय, कोशी टप्पु वन्यजन्तु आरक्षण नेपालकै महत्त्वपूर्ण सिमसार र जैविक विविधता भएको संरक्षित क्षेत्र हो र यहाँ अर्ना, हात्ती र हरिण बँदेलको 480 भन्दा बढी प्रजाति चराचुरुङ्गी लगायत र वन्यजन्तु पाइन्छ। कोशी टप्पुको भौगोलिक अवस्था क्षेत्र करिब 175 वर्ग किलोमिटरमा पर्छ र यो सुनसरी र सप्तरी र उदयपुर जिल्लामा फैलिएको छ र मुख्य नदी सप्तकोशी हो। सभामुख महोदय, आरक्षण नजिकका बस्ती तथा खेती योग्य जमिन वन्यजन्तु प्रवेश गर्ने क्रम बढ्दै जाँदा मानवीय वन्यजन्तु द्वन्द्व गम्भीर समस्या बनेको छ। सभामुख महोदय, कोशी टप्पु संरक्षणका क्षेत्रमा संरक्षणसँगै स्थानीय जनताको जीवन र कृषिको सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। वन्यजन्तु बाली जोगाउन अव्यवस्थित करेन्ट प्रयोग गर्दा मानिस र वन्यजन्तुको दुवै मृत्यु हुने अवस्था सिर्जना भएको छ। अर्थात्
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, जुन देशमा किसान रुन्छन् त्यो देश कुनै हालतमा समृद्ध बन्दैन। मकवानपुरका किसानहरूले आफूले बिक्री गरेको दुधको भुक्तानी महिनौ नपाउँदा बक्यौता रकम 31 करोड पुगेको छ। यो अत्यन्त दुःखद र चिन्ताजनक अवस्था हो। किसानले आफ्नो पसिना बगाएर उत्पादन गरेको वस्तुको उचित मूल्य र समयमै भुक्तानी नपाउनु भनेको कृषि पेसाप्रति निराशा बढ्नु हो। त्यसै गरी छिमेकी मुलुक भारतसँग नजिकको खुल्ला सिमानाका कारण तरकारी, फलफुल लगायत कृषि उत्पादन सहज आयात हुने हुँदा मकवानपुरका किसानहरूको उत्पादनले उचित मूल्य नपाएर थप मारमा परिरहेका छन्। तसर्थ मकवानपुरका किसानहरूको न्यायको लागि यथाशीघ्र सिमानामा कडाइ गरियोस्, साथै किसानले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल भुक्तानी सुनिश्चित गरियोस्। धन्यवाद। जय राष्ट्र।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, खेत जोतेको प्रति घण्टा 1800बाट 3000 पुग्यो, बिउ 1000बाट 1200, सिँचाइमा समस्या, मलको अभाव उस्तै। उत्पादनपछि मकैको मूल्य भने अघिल्लो वर्ष 35 रुपैयाँ प्रति केजी थियो, अहिले 28 रुपैयाँमा झरेको छ। अब यो देशमा किसान बाँच्छ कि बाँच्दैन राज्यले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। समर्थन मूल्यमा किसानले उपज कहिले बेच्न पाउँदैन, राज्यले किन्ने सामर्थ्य राखेन। खुल्ला सिमानाका कारण विषादीयुक्त उपजले नेपाली बजार कब्जा गरिसकियो। उपभोक्ता सस्तोका नाममा विष खाइरहेका छन्, घरेलु उत्पादन भने गाईको खोले बनेको छ। अब नेपाली किसान प्रेम आचार्यकै पथमा हिँड्नुपर्ने हो। एक दानाबाट 200 दाना उत्पादन गर्ने किसान किन झन गरिब बन्दैछ? अब त राज्यले सोच्ने कि? धन्यवाद।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय, उपत्यका भित्रिने मुख्य प्रवेशद्वार कलङ्की नागढुङ्गा सडक खण्डको हो। सो सडक खण्डमा बस्ने प्रवेशद्वारमा बस्ने आम नागरिक काठमाडौँ क्षेत्र नम्बर 10 र 9 का नागरिकहरू आज अन्यलमा बसिरहेका छन्। सो सडक खण्डले को 2071 सालमा सरकारले ठेक्का लगाउँछ। सो ठेक्का अन्तर्गत रिट पर्दछ। रिटमा 2074 साल असारमा सो जग्गाको 25 मिटर सेन्टरबाट 25 मिटरको मुआवजासहित जनतालाई खुसी पारेर जग्गा लिनु भनेर 74 साल असारमा सर्वोच्चबाट निर्णय हुन्छ। त्यो आजसम्म कार्यान्वयन नहुँदा सो क्षेत्रका जनता अन्यलमा परेका छन्। सुनि उहाँहरूको अवस्था अन्यल नै छ। सो आजको सरकारले यो समस्या समाधान गरोस् भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, देशभरका निजी तथा सामुदायिक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू न्यूनतम पारिश्रमिक र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा छन्।
स्वास्थ्य मन्त्रालयले पटक पटक निर्देशन दिँदा समेत धेरै अस्पतालले सरकारी मापदण्ड अनुसार पारिश्रमिक दिएका छैनन्। प्रश्न उठ्छ, जसले नागरिकको जीवन बचाउने जिम्मा लिएका छन् तिनै स्वास्थ्यकर्मी असुरक्षित र शोषित अवस्थामा छँदा गुणस्तरीय स्वास्थ्य सेवा कसरी सम्भव हुन्छ? सभामुख महोदय, स्वास्थ्य सेवा खस्किँदै गएको छ। समयमै प्रेसर नहुँदा दुर्घटना र जटिलता बढिरहेका छन्। बिरामी र आफन्तहरू गुनासो गर्न बाध्य छन्। संविधानले सुनिश्चित गरेको स्वास्थ्यको मौलिक हक व्यवहारमा किन लागू हुन सकेको छैन? मापदण्ड नपुगेका अस्पताल, स्वास्थ्य अस्पताल संस्थामाथि सरकारले कडा कारवाही गरोस् र स्वास्थ्यकर्मीलाई सम्मानजनक पारिश्रमिक दियोस्। धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, देशभरि भूमिहीनहरू आन्दोलित छन्। म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको गहिरो पीडा र मानसिक आतङ्कको आवाज लिएर यस गरिमामय सदनमा उभिएकी छु। वर्षौँदेखि पसिना बगाएर बस्दा पनि उठीबास हुने डर र कानुनी पहिचान नपाउँदा हजारौँ सुकुम्बासी परिवार चरम मानसिक र त्रासमा बाँच्न बाध्य छन्। उनीहरू उचित व्यवस्थापन, लाल पूर्जा वितरण र उनीहरूको मानसिक त्रासको अन्त्यका लागि बजेटमा ठोस नीति र कार्यक्रम सुनिश्चित गरियोस्। बर्सातको समय नजिकिँदैछ। मोरङका बुढी खोला, केसलिया खोला, गछिया, सिङ्गिया, चिसाङ र लोहन्द्रा खोलाको बाढीले हरेक वर्ष बस्ती डुबाउने र किसानको बाली नष्ट गर्ने गरेको छ। यी नदीहरूमा तत्काल दीर्घकालीन वैज्ञानिक तटबन्धन निर्माण गरियोस्। साथै तराईमा यति बेला खानेपानीको चरम समस्या छ।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 31 ले प्रत्येक नागरिकलाई शिक्षाको हक सुनिश्चित गरेको छ भने बालबालिका सम्बन्धी ऐन 2075 ले प्रत्येक बालबालिकाले पहुँचयुक्त शिक्षा पाउने अधिकार दिएको छ। तर आज दुर्गम क्षेत्रमा विद्यार्थी सङ्ख्या कम भएको आधारमा विद्यालय बन्द गर्ने प्रवृत्ति बढ्दै गएको छ, जुन बालबालिकाको संविधान अधिकारमाथिको प्रश्न हो। सहरी क्षेत्रमा विद्यालय पर्याप्त छन्, यातायात सहज छ, तर त्यसैले त्यहाँ व्यवस्थापनका लागि फरक नीति बनाउन सकिन्छ। तर हिमाली तथा विगत क्षेत्रमा अवस्था फरक छ। कतै घन्टौँ हिँड्नुपर्छ, कतै खोला नाला र जोखिमपूर्ण बाटो पार गर्नुपर्छ। यस्तो अवस्थामा विद्यालय बन्द गर्नु भनेको बालबालिकालाई शिक्षाबाट वञ्चित गर्नु हो। सम्माननीय सभामुख महोदय, शिक्षा सङ्ख्या हेरेर दिने सेवा होइन, यो राज्यको दायित्व हो। एउटा गाउँमा एउटा मात्र विद्यार्थी भए पनि राज्यले उसको शिक्षा सुनिश्चित गर्नुपर्छ, किनकि यो एकजना विद्यार्थी पनि राष्ट्रको भविष्य हो। त्यसैले म सरकारसँग दुर्गम क्षेत्रमा विद्यालय बन्द नगर्न स्पष्ट नीति ल्याउन तथा भौगोलिक अवस्था र बालबालिकालाई प्राथमिकता दिन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, कैलाश गाउँपालिका 5 का निवासी सञ्च ब्लोन र सुस्मिता ब्लोनको भर्खरै जन्मेको शिशुलाई सडककै कारणले अस्पताल लान नसकेर मृत्युवरण गर्न पर्यो। कैलाश, राक्सिराङ, थाहा, इन्द्र सरोवर, भीमफेदी गढी, मनहरी सबै क्षेत्रको सडकको अवस्था यस्तो बिजोग छ। बिरामी भएर एम्बुलेन्स बोलाउनको लागि एक त टावर आउँदैन, बल्ल बल्ल लाग्यो भने बाटोकै कारणले गर्दाखेरि एम्बुलेन्स आउन नसक्ने अवस्था छ। त्यहाँका अब 4 महिना त्यहाँका नागरिक आइसोलेसनमा बस्नुपर्ने अवस्था छ। एकातिर थाहामा उत्पादन भएको आलुको भाउ 10 रुपियाँ पुगेको छ, त्यो पनि काठमाडौँसम्म ल्याउनका लागि सडकका कारणले गर्दाखेरि त्यहीँ चाहिँ उत्पादनको उपभोग गर्नुपर्ने अवस्था छ। यो यस्तो तरिकाले त यो हरिबहादुरले भने जस्तो आलुकै भात, आलुकै अचार, आलुकै तरकारी र आलुकै अचार खानुपर्ने अवस्था थाहाको छ। सरकारले अविलम्ब सम्पूर्ण चाहिँ ठेक्कामा गएका सडकहरूको ठेकदारहरूलाई चाहिँ बोलाएर त्यसका बारेमा भौतिक प्रगति लिनका लागि चाहिँ म सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर बैक।
सम्माननीय सभामुख महोदय, म आज सडकमा बेसहारा जीवन बिताइरहेका र ती बेसहारा मान्छेहरूको सहारा बनेर मानव सेवामा समर्पित भएकाहरू सहारा घर, मानव आश्रमभित्रका समस्या समाधान गर्ने योजनालाई प्राथमिकता दियोस्। देशका थुप्रै युवा बालबालिकाहरू कुलतमा फसिरहेका छन्। लागु औषध सेवन गर्ने, बेचबिखन गर्ने, ओसार पसार गर्ने कार्यमा संलग्नता बढिरहेको छ। साथै समाजमा अपराधका घटनाहरू, हत्या, हिंसा, काटमार, बलात्कार, लुटपाट, ठगी धन्दा बढिरहँदा त्यस्ता घटनामा युवा बालबालिका मुछिने गरेका छन्। समाज असुरक्षित बन्दै गएको छ। त्यसैले सरकारले लागु औषध नियन्त्रण गर्न, शान्ति सुरक्षा नागरिकलाई प्रत्याभूत गराउन, युवा बालबालिकाहरूको भविष्य सुरक्षित गर्ने योजनालाई अनिवार्य प्राथमिकता दियोस्। अपाङ्गता भएका सबै नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने बनाउने निःशुल्क शिक्षा, स्वास्थ्य उपचार, आवश्यक सहयोगी सामग्री, कृत्रिम अङ्गको प्रबन्ध गरी समावेशी प्राथमिकतासहित रोजगारीका अवसर प्रदान गरियोस्। राष्ट्रिय गौरवका परियोजनाहरू रानी जमरा कुलरिया सिँचाइ आयोजना, सेती लोकमार्ग चिसापानीदेखि गड्डा चौकीसम्मको 6 लेनको पूर्व पश्चिम राजमार्ग र चिसापानी कुइने जङ्गलघाट हुँदै मङ्गलसेन सडकको कामलाई प्राथमिकता साथ अगाडि बढाइदिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम रमेन्द्र राजमार्ग एसियन हाइवेको रूपमा विकास र स्तरोन्नति गर्नका लागि 2 वर्षदेखि निर्माण सुरु भएको राजमार्ग सबै एकैपटक भत्काएर खण्ड खण्ड गरी निर्माण भइरहेकोले पानी पर्दा हिलो, घाम लाग्दा धुलोले यातायात र बाटामा धेरै कठिनाइ भइरहेको छ। काँकरभिट्टा, झापा काँकरभिट्टादेखि सुनसरीको इटहरीसम्म यसले मानव स्वास्थ्यमा एकदमै असर गरिरहेको छ। त्यसै गरी एक्सप्रेस हाइवेमा सहरी इलाकामा पर्याप्त मात्रामा अन्डरपास, फ्लाइओभर ब्रिज, ओभरपास हुनुपर्नेमा लामो समय लामो डिस्टेन्समा पातलो रूपमा राखिएको, साथै पासवे र ओभरब्रिज अपाङ्ग मैत्री समेत हुनुपर्ने जरुरी छ। त्यसै गरी 4 लेनको एक्सप्रेस हाइवेको दुवैतर्फ र पुलको दुवै साइडमा सर्भिस लाइन समेत हुनुपर्नेमा सहरी क्षेत्रमा पनि पर्याप्त मात्रामा सर्भिस लाइन नरहेकोले नागरिकहरूलाई आवाजात गर्न एक साइडबाट अर्को साइड।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम आयो। माननीय अर्थमन्त्रीज्यूले विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता पनि आयो। जेठ 15 गते बजेट पनि आउँछ। बेथिति हटाएर थिति बसाल्न आउनुभएका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले बजेटमा कतिको थिति बसाल्नुहुन्छ हेर्न बाँकी छ। पहुँचवालालाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस्। आज पनि देशको धेरै दुर्गम क्षेत्रहरू सडक, अस्पताल, गुणस्तरीय शिक्षा, खानेपानीबाट वञ्चित छन्। धेरै टाढा जानु पर्दैन। राजधानीबाट नजिक रहेको काभ्रेपलाञ्चोक जिल्लाको बनेपा, धुलीखेल, पनौतीका जनता खानेपानी नपाएर काकाकुल छन्। लाखौँ जनताले उपयोग गर्ने काभ्रे एकीकृत खानेपानी दशकौँ वर्ष हुँदा पनि अल्पत्र छ। सरकारको यसमा ध्यान जाओस्। बजेट राज्य कोषको हो, जनताले तिरेको कर हो, कुनै व्यक्तिको र मन्त्रीको निजी सम्पत्तिको वितरण होइन। न्याय नपाए गोर्खा जानु भने चाहिँ अन्याय भएर एउटा संसदले बजेट नपाए कहाँ जानु सभामुख महोदय? त्यसकारण यसपटकको बजेट विभेद होइन, समतामूलक विकासको अवधारणाको आधारमा होस्। एकातिर सुनको थाल, अर्कोतिर